नमस्कार, दिव्य दर्शन टेलिभिजनको जनप्रतिनिधिसँग टिभी कार्यक्रम हेरेर बस्नुहुने समस्त दर्शकवृन्दहरूमा म वीरमान तामाङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रम हरेक हप्ताको बुधबार यसै समयमा प्रसारण गर्दै आइरहेका छौँ। विभिन्न स्थानीय तहसँगको समन्वय र सहकार्यमा हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। आज हामी धुनीबेसी नगरपालिका वार्ड नम्बर 1 को विविध विषयलाई समेटेर वडा नम्बर 1 का वडा अध्यक्ष मान बहादुर तामाङसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ सर, समय कसरी व्यतीत भइरहेछ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
अब आजभोलि अब यो वर्षको चाहिँ जुन हाम्रो योजनाहरूको निर्माण कार्य चाहिँ अन्तिम अन्तिम चरणमा छ, त्यसैमा हामी प्रायः जस्तो व्यस्तै छौँ।
अहिले आर्थिक वर्षको अन्त्यतिर पनि आइपुग्दाखेरि वडामा छुट्याएका बजेटको केही योजनाहरू यहाँहरूले बनाउनु भएको थियो होला, त्यसको के छ कार्य प्रगति, कति पर्सेन्ट जति कामहरू सकाउनु भयो, के छ सर त्यसको अवस्था?
अब हाम्रो धुनीबेसी वडा नम्बर 1 को चाहिँ भन्नुपर्दा हाम्रो लगभग 95% काम सम्पन्न भएर भुक्तानी पनि भइसकेको अवस्था छ। र चाहिँ 5% कामको चाहिँ सम्पन्न बाँकी छ, त्यसको पनि लगभग यो जेठको 15 सम्ममा हाम्रो सम्पूर्ण चाहिँ वडाबाट छुट्याएका बजेटहरूको चाहिँ निर्माण सम्पन्न हुँदछ।
यहाँहरूको यो 2 वर्ष कार्यकाल लगभग पुरा भयो सर, होइन? यहाँले चुनाव अगाडि केही मुद्दाहरू उठाउनु भएको थियो होला, केही प्रतिबद्धताहरू जनाउनु भएको थियो होला, त्यसको कार्य प्रगति वा यो 2 वर्षमा के कस्ता कार्यहरू चाहिँ गर्नुभयो यहाँले वडा अध्यक्ष भइसकेपछि, थोरै त्यसको समीक्षा गरौँ न सर।
अब हामीले चाहिँ हिजो चाहिँ निर्वाचनमा जाँदै गर्दाखेरि हामीले दिएका वचनबद्धताहरूको लाई चाहिँ मध्यनजर गर्दै अनि हामीले त्यसमा पनि हामीले विभिन्न कार्यक्रमहरू चाहिँ छनौट गर्दै हामीले त्यसलाई नै प्राथमिकताको आधारमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू, जनचेतना कार्यक्रमहरू, विकास निर्माणका कार्यक्रमहरू सम्पूर्ण त्यसलाई मध्यनजर गर्दै हामीले चाहिँ त्यसैलाई प्राथमिकताको आधारमा हामीले चाहिँ कामहरू गर्दै गएका छौँ।
अहिले कतिपय ठाउँमा यो विकास निर्माणको योजनाहरू छ नि सर, उपभोक्ता समिति मार्फत बन्ने कुराहरू, अन्यत्र पालिकाहरूमा के नागरिकको गुनासो के आउँछ भन्दाखेरि आफ्नो नजिकको आफ्नो पार्टीको मान्छे मात्र हेऱ्यो भन्छ। हाम्रो धुनीबेसी 1 नम्बर वार्डतिर चाहिँ त्यो छ कि छैन सर, त्यसको अवस्था के छ?
अब हामीले विकास निर्माणको चाहिँ जुन योजना तर्जुमा गर्दाखेरि हामी बुद्धिजीवी वर्ग, सम्पूर्ण राजनीतिक दल अनि शिक्षक सम्पूर्णलाई राखेर चाहिँ हामीले योजना तर्जुमा गर्ने भएको हुनाले अब अहिलेसम्म हाम्रो वडामा चाहिँ बजेटको विषयमा कुनै राजनीतिकरण भयो, कुनै पार्टी विशेष भयो भन्ने जनगुनासो पनि मलाई जहाँसम्म लाग्छ त्यो आएको जस्तो लाग्दैन सर। अब हामीले अझ त्यस्तो छ भने पनि अझ हामीले त्यसलाई पारदर्शी तरिकाले जहाँ समस्या हो त्यहाँ समाधान गर्ने उद्देश्यले योजनाहरू तर्जुमा गरिरहेका छौँ हामीले।
यहाँले भर्खरै जोड्नुभयो 95% सम्म लगभग काम सक्यो, यहाँहरूले भुक्तानी पनि दिइसक्नुभयो भन्नुभयो। कतिपय ठाउँमा चाहिँ यो भुक्तानीको बेलामा उपभोक्ता समितिहरूको गुनासो चाहिँ कर्मचारीहरूले अनेक कुराहरू उ गरेर फाइल रोकियो हाम्रो भन्ने कुराहरू पनि आउँछ। अहिले के छ सर, उपभोक्ता समितिहरू मार्फत भुक्तानी हुँदाखेरि योजनाहरूको अनुगमन गर्दाखेरि के कस्ता कुराहरूमा चाहिँ सचेत गरिराख्नु भएको छ यहाँहरूले? यहाँ त वडाको नेतृत्व गरिराख्नु भएको मान्छे पनि हो, यहाँले वडामा भएका बासिन्दाहरूलाई सहज बनाउनको लागि चाहिँ कसरी सहजीकरण गरिराख्नु भएको छ?
अब हामीले यो अब दोस्रो वर्षको चरणमा पनि भयो।
हजुर।
विगतको वर्षमा यो अघिल्लो वर्षमा चाहिँ केही उपभोक्ताहरूलाई समस्या भयो, कतै कतै चाहिँ कर्मचारीहरू साथीहरूले चाहिँ अब सिग्नेचरहरू नगर्ने समस्याहरू आयो भनेर नै हामीले यो वर्षदेखि चाहिँ कुनै पनि योजनाको चाहिँ निर्माण सम्पन्न भइसकेपछि धुनीबेसी नगरपालिकामा लगेर चाहिँ एक ठाउँमा चाहिँ योजना शाखामा चाहिँ जुन हाम्रो उपभोक्ता समितिको फाइल गइसकेपछि त्यहाँ अनुगमन समिति, प्राविधिक सम्पूर्णले कुनै पनि उपभोक्ताले यो वर्षदेखि चाहिँ हाम्रो फाइल बोकेर चाहिँ यो सिग्नेचर गरिदिनु पर्यो, प्राविधिक कुनै पनि ठाउँमा जानु पर्दैन। धुनीबेसी नगरपालिकाको योजना शाखामा गइसकेपछि त्यो योजना शाखाले नै सम्पूर्ण जसले चाहिँ त्यहाँ सिग्नेचर गर्ने पर्ने हो उहाँहरूले नै बोलाएर अहिले उपभोक्ता समितिले वडाबाट सिफारिस गरेर उहाँले चाहिँ सही काम गरेको चाहिँ फाइललाई चाहिँ कुनै पनि चाहिँ दुःख दिने त्यस्तो चाहिँ यो वर्षदेखि चाहिँ नभएको छ सर।
ए हजुर, एकदमै राम्रो कामको सुरुवात भएको रहेछ। अहिले यो शैक्षिक सत्र पनि सुरु भयो भर्खरै विद्यालयहरूमा, होइन सर?
हजुर, हजुर।
अहिले कतिपय ठाउँहरूमा चाहिँ विद्यालय मर्ज हुने अवस्था, डाउन साइज, विद्यार्थी सङ्ख्या कम भएर डाउन साइज भएको अवस्थाहरू पनि छ। धुनीबेसी वार्ड नम्बर 1 मा भएका विद्यालयहरूको सङ्ख्याको आधारमा चाहिँ यहाँहरूबाट के पहल भयो सर यस विषयमा?
अब हामीहरूको अब शिक्षाको विषयमा भन्नुपर्दा पहिलो कुरा त अब अहिले जन्मान्तर नै कम भएको हुनाले चाहिँ विद्यार्थीहरूको चाहिँ सङ्ख्या घट्दै गएको अवस्था छ। त्यो मध्येमा नि हाम्रो धुरीबेसी वडा नम्बर 1 मा चाहिँ 5वटा विद्यालयहरू छन्। त्यो मध्येमा 3टा माध्यमिक विद्यालय र चाहिँ 2टा आबी थिए। त्यो 2टा आबी मध्येमा नि एउटा महालक्ष्मी आधारभूत विद्यालय चाहिँ अब विद्यार्थीको सङ्ख्या नै कम भएको हुनाले अहिले त्यसलाई डाउन साइडमा 8 क्लाससम्म थियो, अहिले चाहिँ 5 क्लासमा झारिएको छ। त्यो झार्दै गर्दा पनि हामीले चाहिँ शिक्षामा सुधार गर्नुपर्छ भनेर हामीले चाहिँ यही आर्थिक वर्ष पनि हामीले योजनै बजेटै छुट्याएर, सिलेकै छुट्याएर 5वटा विद्यालयका लगभग 50-52 जना चाहिँ शिक्षकहरूलाई चाहिँ शैक्षिक क्षमता अभिवृद्धि कार्यक्रम हामीले 3 दिने कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। र शैक्षिक सुधार गर्नको निम्ति हामीले लगभग 1 महिना अगाडि जस्तै लाग्छ मलाई पनि हामीले शिक्षक, अभिभावक र चाहिँ यो हाम्रो विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लगायत हामी सम्पूर्ण टिम बसेर अब विद्यालय शैक्षिक सुधार गर्नुपर्छ। त्यसको निम्ति हामीले चाहिँ सम्पूर्ण चाहिँ जनप्रतिनिधि, कर्मचारी, शिक्षक सम्पूर्णले चाहिँ अब सामुदायिक विद्यालयमा अनिवार्य चाहिँ पठन पाठन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले एउटा निर्णय पनि गरेका छौँ केही समय अगाडि र चाहिँ त्यसको लागि शिक्षक साथीहरूले पनि सपोर्ट गरिरहनु भएको छ। त्यसैले गर्दा अब हामी आगामी वर्षमा पनि शिक्षामा चाहिँ विशेष गरी शिक्षा सुधार गर्नको निम्ति हामीले पहल गर्ने चाहिँ प्रण गरेका छौँ।
हजुर, कुनै पनि ठाउँमा चाहिँ मानिस शिक्षित भए पनि सबै कुराहरू राम्रो हुन्छ भन्ने हेतुले यहाँले शिक्षामा लगानी गरिराख्नु भएको छ। शैक्षिक गुणस्तरता प्रदान गर्नको निम्ति चाहिँ अरू हुन त गाउँपालिकाको शिक्षा शाखा मार्फत नै यहाँहरूले काम गर्नुहुन्छ होला, वडा तहबाट चाहिँ शिक्षामा गुणस्तरीयताको लागि यहाँले केही अनुगमनहरू गर्नुभएको छ, यहाँबाट केही योजनाहरू ल्याउनु भएको छ सर?
अब हामीले चाहिँ विशेष गरी मेरो वडा नम्बर 1 मा चाहिँ हामी विद्यालयसँग एकदम नजिकको सम्बन्ध राखेर हामीले चाहिँ यो 2 वर्ष दोस्रो कार्यकाल भयो, दोस्रो वर्षको भयो। त्यसले गर्दा हामीले चाहिँ 5वटा विद्यालयमा चाहिँ प्रत्येक वर्ष जुन पदोन्नत सदस्यको रूपमा हामी जनप्रतिनिधि जान्छौँ, हामीले चाहिँ प्रत्येक वर्ष प्रत्येक विद्यालयमा फरक फरक जनप्रतिनिधि पठाउँछौँ हामीले। त्यसमा पनि चाहिँ 5वटा विद्यालय भएर हामी 5वटा जनप्रतिनिधि पनि जाने अवसर मिलेको छ। त्यसले गर्दा हामीले बेला बेलामा अनुगमन गर्ने, शिक्षक चाहिँ विद्यार्थीहरूको डाटा गर्ने, शिक्षकहरूको समस्याहरू के छ त, तपाईँहरूले सुधार गर्न के के गर्नुपर्छ, हामीले त्यसको निम्ति हामीले के गर्नु पर्यो भनेर उहाँहरूसँग चाहिँ हरेक योजनाहरू माग्ने, शिक्षामा सुधार गर्न के गर्नुपर्छ भनेर हामी चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू रेगुलर जस्तै राखिरहेका छौँ हामीले चाहिँ।
हजुर, अहिले मावि तहसम्मको विद्यालयहरूमा चाहिँ निःशुल्क शिक्षाको कुराहरू पनि आइरहेछ। यहाँको वडामा चाहिँ मावि लेभलको विद्यालय पनि रहेछन्, त्यसमा के छ सर? यहाँहरूबाट के निःशुल्क शिक्षालाई प्रावधानको आधारमै यहाँहरूले त्यो युटिलाइज गरिराख्नु भएको छ कि अलिअलि अब शुल्क लिइराख्ने अवस्था छ कि के छ सर यस विषयमा?
अब हामीले अहिले त चाहिँ अब राज्यले नै निःशुल्क शिक्षा प्रदान गर्ने भनेर हामीले निःशुल्कै पनि गरिरहेका छौँ। अनि हामीले चाहिँ अब यही अब आर्थिक वर्षदेखि चाहिँ विद्यालयमा अझ हामीले चाहिँ अलिक चाहिँ जुन सामुदायिक विद्यालयप्रति चाहिँ जनसमुदायको हेर्ने दृष्टिकोणलाई नै फरक बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले अब आगामी वर्षमा चाहिँ हाम्रो मेरो वडाभित्र रहेका 5वटा विद्यालयमा चाहिँ अब हामीले जुन अब विद्यार्थीहरूलाई चाहिने शैक्षिक सामग्रीहरूको विषयमा पनि हामीले शिक्षकहरूसँग बसेर छलफल गरिरहेका छौँ। आगामी आउने वर्षहरूमा अब हामीले शुल्क मात्र निःशुल्क होइन कि बालबालिकालाई चाहिने कपी कलमदेखि लिएर चाहिँ शैक्षिक सामग्रीहरू पनि निःशुल्क चाहिँ दिएर चाहिँ उहाँहरूलाई आकर्षण गराउने र चाहिँ शैक्षिक सुधार गर्नुपर्छ भन्ने पहल भइरहेको छ। हामी लाग्छ अब आउँदो वर्षमा हामी चाहिँ 5वटा विद्यालयमा निःशुल्क चाहिँ शैक्षिक सामग्री पनि वितरण गर्ने तयारीमा छौँ सर।
अब स्टेसनरीका सामानहरू पनि निःशुल्क रूपमै गर्ने यहाँहरूको योजना छ?
हो, अर्को वर्ष चाहिँ हामी मैले डाटा पनि मागेको छु। 5वटा विद्यालयको प्रहरसँग म पटक पटक एक एक महिनामा हामी चाहिँ वडा कार्यालयमै छलफल गरिरहेका छौँ के के सुधार गर्न सकिन्छ। पहिलो चाहिँ हाम्रो चाहिँ सम्पत्ति भनेको शिक्षामा सुधार हुनुपर्छ, त्यसको लागि चाहिँ के के गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेका छौँ। डाटा पनि हामीले मागिरहेका छौँ, जसलाई चाहिँ अब हामी जुन हामीले चाहिँ शैक्षिक सुधार गर्नको निम्ति विद्यालयका चाहिँ शिक्षकहरूको चाहिँ बालबालिकाहरू चाहिँ संस्थागत विद्यालयमा कति र सामुदायिक विद्यालयमा कति भन्ने डाटा पनि मागेका छौँ। लगभग 3टा विद्यालयले त्यो डाटा हामीलाई दिइसक्नु भएको छ, 2टाले पनि अघि दिनमा हामी ल्याइहाल्छौँ भन्ने कुरै चाहिँ भएको हुनाले हामीले चाहिँ के के सुधार गर्नको निम्ति के के गर्नुपर्छ भन्ने विषयमा उहाँहरूले कतिपय चाहिँ बालबालिकाको चाहिँ पुस्तक नहुने, कपी नहुने, त्यसले गर्दा हामीले चाहिँ उहाँहरूलाई चाहिँ होमवर्कहरू दिन समस्या भयो भन्ने कुरा भइसक्यो। अब हामी के हो भने अब आर्थिक वर्षमा हामीले विद्यालयलाई 5वटा विद्यालयलाई एक वर्षमा लाग्ने कापी, कलम, पेन्सिल इत्यादि सामानहरू कति लाग्छ त्यो डाटा ल्याउनुहोस्। हामी अर्को वर्ष चाहिँ भर्ना अभियान गर्दाखेरि अब चाहिँ अभिभावकहरूलाई तपाईँको चाहिँ बालबालिकालाई एउटा झोला बोकाएर मात्र पठाउनुहोस्, अरू सबै सामान हामी दिन्छौँ भनेर चाहिँ ग्रहण गरेर हामीले अभियान गर्ने तयारीमा छौँ।
हजुर, यहाँहरूले धेरै राम्रो काम पहल कदमी गरिराख्नु भएको रहेछ। अब यो दिवा खाजाको कुरा पनि आउँछ। दिवा खाजा दिँदाखेरि विद्यालयहरूले के कसरी दिइराख्नु भएको छ पौष्टिकताको आधारमा? हुन त शुल्क एकदमै थोरै छ हैन, त्यसमा पनि उहाँहरूले म्यानेज गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यहाँले अनुगमन गर्दाखेरि केही कुराहरू कतिपय विद्यालयहरूमा चिउरा मात्र दिएको अवस्थाहरू पनि छ भन्ने सुनिन्छ। के छ यहाँको वडामा, कसरी हेरिराख्नु भएको छ यसलाई?
अब हामीले दिवा खाजाको विषयमा पनि कतिपय विद्यालयहरूमा क्यान्टिन नभएको हुनाले हामीले चाहिँ यही वर्ष नै एउटा विद्यालयमा क्यान्टिन पनि सुरु भएको छ एउटा माविमा। त्यसले गर्दा त्यो बराबरको चाहिँ राज्यले दिने 15 रुपियाँ बराबरको चाहिँ त्यो क्यान्टिनलाई दिने, त्यसले चाहिँ हामीले चाहिँ तालिकै बनाएर दुईटा विद्यालयमा चाहिँ यो दिन यो खाजा खुवाउने, यो दिन यो खाजा खुवाउने भनेर चाहिँ जुन राज्यले तोकेको खाजाहरू खुवाउने तयारी पनि गरेका छौँ। र अन्य विद्यालयहरूमा पनि हामीले चाहिँ यो आर्थिक वर्षमा प्रत्येक विद्यालयमा चाहिँ अब क्यान्टिन पनि भित्रै हुनुपर्छ। बालबालिकाको विद्यालयको टाइमभित्रमा चाहिँ विद्यालयको भन्दा गेटभन्दा बाहिर कुनै पनि बालबालिका नजाउन् भन्ने उद्देश्यले हामीले अब यो आगामी वर्ष यो बजेट पनि बनाउने बेला चाहिँ हुन लागेको हुनाले हामीले चाहिँ उहाँहरूसँग चाहिँ के के चाहिन्छ भनेर प्रायः जस्तो विद्यालयहरूले हामीलाई डाटा पनि दिइसकेको हुनाले हामी 3टा माविमा चाहिँ यो वर्ष त्यहीँभित्रै क्यान्टिन र चाहिँ दिवा खाजालाई पनि समेट्ने गरेर बरु चाहिँ यदि नसक्ने त्योभन्दा माथि पनि विद्यार्थी छ भने केही थोरै शुल्क उहाँहरूसँग लिएर भए पनि सम्पूर्ण विद्यालय त्यहीँबाट चाहिँ राज्यको नम सरकारको खाजा जुन जङ्क फुडहरू चाहिँ ब्यान गर्ने भन्ने चाहिँ उद्देश्य लिएका छौँ। त्यसको लागि हामी यो आर्थिक वर्षमा नै प्रत्येक विद्यालयमा चाहिँ क्यान्टिनको लागि हामीले योजना बनाइसकेका छौँ।
हजुर, यहाँहरूले शिक्षा क्षेत्रको लागि चाहिँ एकदमै धेरै राम्रो पहल र प्रयासहरू गरिराख्नु भएको रहेछ। अब वार्ड नम्बर 1 मा रहेका कृषकहरूको लागि कृषि क्षेत्रमा चाहिँ भएका प्रयासहरू के के छन्, थोरै जानकारी गराउनुहोस्।
अब कृषि क्षेत्रमा अब विशेष गरी अब कृषि क्षेत्रमा पनि अहिले कृषिलाई राज्यले जुन तरिकाले चाहिँ समेट्नुपर्ने हो त्यो अनुसारले नसमेट्दाखेरि कृषिको अवस्था भयावह अवस्था यो सबै तपाईँ हामी सबैले जानकारी छ। त्यसले गर्दा अब हामीहरूको यहाँ विशेष गरी काठमाडौँको नजिक, त्यसले गर्दा पनि कतिपय चाहिँ यो हामीहरूको चाहिँ यो सिँचाइको समस्या हुनाले गर्दा अहिले पनि खेतीपाती जुन सिजन अनुसारको मात्र हुने भएको हुनाले अब हामीले एक नम्बरमा चाहिँ विशेष गरी अहिलेको अवस्थामा हामीले ठ्याक्क अनुगमन गर्दाखेरि कृषकहरूको हेर्दाखेरि चाहिँ अहिले जुन बाह्रमासे फुल चाहिँ हाम्रो चाहिँ धुलीबेसी एकमा चाहिँ साबिक चाहिँ 7 नम्बरमा चाहिँ बढी चाहिँ त्यो फुल खेती गरिरहेको अवस्था भएको हुनाले हामीले यो वर्ष चाहिँ हामीले त्यो फुल खेतीलाई प्रवर्धन गर्नुपर्छ। अब यसलाई चाहिँ आर्थिक चाहिँ उपार्जनमा चाहिँ जनतालाई जोड्नुपर्छ भन्ने उद्देश्यले यही वर्ष हामीले 1 लाख रुपियाँ बजेटको सिलिङबाटै छुट्याएर हामीले चाहिँ कृषकहरूलाई चाहिँ 10,000 बेर्ना चाहिँ उहाँहरूलाई अनुदान दिएका छौँ। 6वटा चाहिँ त्यो औषधि, पम्प अनि र चाहिँ त्यो गेडाहरू सहित चाहिँ हाम्रो चाहिँ कृषि शाखासँग समन्वय गरेर हामीले यो वर्ष चाहिँ 1 लाख रुपियाँ बजेटै छुट्याएर चाहिँ हामीले चाहिँ फुलको बेर्नाहरू वितरण गरेका छौँ। नगरपालिका मार्फतबाट पनि जुन मकैका उन्नत जातका बिउहरूको चाहिँ 50% अनुदानमा चाहिँ नगरपालिकाले चाहिँ वितरण गरिरहेको छ। धानको बिउहरू त्यसै गरी वितरण गरिरहेको छ। फलफुलको बेर्नाहरू त्यसै गरी वितरण गरिरहेका छौँ सर।
जस्तै कृषि अनुदानको कुराहरू पनि आउँछ, अनुदान दिएर कृषकलाई त्यो कृषि क्षेत्रलाई उकास्न सकिन्छ जस्तो लाग्छ यहाँको विचारमा?
अब यस्तो छ, अब कृषकलाई तपाईँको चाहिँ त्यो अनुदान मात्र दिएर भन्दा पनि अब कृषक नै माथि उकास्ने यदि चाहिँ हाम्रो चाहिँ राज्यले कृषि प्रधान देशै हो भनेर बनाउने हो भने चाहिँ अनुदान होइन कि किसानले उत्पादन गरेको चिजहरूलाई चाहिँ राज्यले लिने व्यवस्था गर्न सक्यो भने, एउटा मूल्य निर्धारण गरेर त्यसलाई चाहिँ लिन सक्ने अवस्था बन्यो भने चाहिँ किसानमा चाहिँ केही सुधार गर्न सकेला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। किन भन्दा अब यो हाम्रो बजार भावहरू उतार चढाव भइरहने, कोही बेला किसानले चाहिँ उत्पादन गरेका चाहिँ वस्तुहरू फ्याँक्नुपर्ने अवस्था, यसको लागि चाहिँ राज्यले मौसमी समयमा चाहिँ बरु किसान चाहिँ के अरे अनुदान भन्दा पनि उहाँले किन्न पनि सहज बनाइदिने र चाहिँ उसले उत्पादन गरेका चिजलाई चाहिँ राज्यले एउटा समर्थन मूल्य अथवा चाहिँ राज्यले एउटा मूल्य तोकेर उसको उत्पादनलाई चाहिँ लिइदिने हो भने किसानहरूले चाहिँ जुन अहिले किसानहरू जति पलायन भइरहेछ ती किसानलाई चाहिँ आकर्षक एउटा कार्यक्रम त्यो पनि हुन सक्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ, म एउटा किसानै भएको हिसाबले चाहिँ।
हजुर, अहिले प्रत्येक वडामा एक वडा एक उत्पादनको कुराहरू पनि आइरहेको छ। यहाँको वडामा चाहिँ उत्पादनमा जोड दिने हो भने कुन चाहिँ कुराको उत्पादन गर्न सकिन्छ जस्तो लाग्छ बढी?
अब हाम्रो यो धुनीबेसीले चाहिँ विशेष गरी जुन खेतहरू चाहिँ कम भएको उद्देश्य हुनाले चाहिँ यो चाहिँ भौगोलिक हिसाबले पनि डाँडा काँडा भएको हुनाले चाहिँ अब मैले यहाँ हेर्दाखेरि देखिँदाखेरि चाहिँ अब हाम्रो 1 नम्बर वडालाई चाहिँ विशेष गरी यो फलफुल खेतीमा जोड्न सक्यो भने, जुन चाहिँ फलफुल खेतीमा चाहिँ जोड्न सक्यो भने यसलाई चाहिँ विशेष गरी यो एरिया चाहिँ फलफुल खेती लाउन योग्य जस्तो लाग्छ। मैले कतिपय साथीहरूले पनि अहिले चाहिँ जुन कागती, सुन्तला, ओखर यिनीहरू लाउँदाखेरि चाहिँ यो अरू खेती त नर्मली चाहिँ खेत नै हाम्रो वडामा चाहिँ कम भएको हुनाले त्यो फलफुल खेतीमा चाहिँ गर्न सक्यो भने किसानलाई चाहिँ एउटा सहयोग हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हामी अब जनताको घर दैलोको सरकार भनेर चिनिने स्थानीय सरकारकोमा पनि छौँ यहाँहरू। अब जनतालाई चाहिने आधारभूत आवश्यकताहरूमध्ये खानेपानी र सडक पनि एउटा महत्त्वपूर्ण कुरा हो। यहाँको वडामा त्यो दुईटा क्षेत्रको सडकको स्तरोन्नति र खानेपानीको पहुँचतामा चाहिँ के छ त्यसको अवस्था, थोरै त्यसको पनि कुरा राखौँ।
अब खानेपानीको लगभग हाम्रो 70% घरधुरीलाई हामीले एक घर एक धारा सम्पन्न गरिसकेका छौँ र चाहिँ 30% घरधुरी छ जसलाई चाहिँ अब हामीले एक घर एक धारामा जोड्न नसकेका कतिपय घरहरू अब चाहिँ यो भौगोलिक हिसाबले पनि एउटा कुन चाहिँ डाँडामा एउटा कुन डाँडामा र चाहिँ त्यो बनाएको हामीले चाहिँ बनाएको ट्याङ्कीले चाहिँ त्यहाँसम्म पुर्याउन नसक्ने, उहाँलाई एकल धारा ल्याउनु पर्ने र कतिपय चाहिँ पुरानैदेखि नै चाहिँ उहाँहरूले चलन चल्तीकै खाइरहेको हुनाले त्यसलाई जोड्न सकेका छैनौँ। र हामी चाहिँ अब लगभग 2 वर्षभित्रमा हामी चाहिँ एक घर एक धारा चाहिँ सम्पन्न गर्ने तयारीमा छौँ खानेपानीको हिसाबमा चाहिँ। तर अहिलेसम्म हामीलाई चाहिँ खानेपानीको समस्या चाहिँ नरहेको छ एक नम्बरमा, किन भन्दा कतिपय पाइपहरू टुटफुट भए, अब यस वर्ष बढी आगो लागि भए त्यसलाई चाहिँ हामीले वडाले केही सानो योजना छुट्याएका छौँ। त्यो छुट्याएको बजेटबाट उहाँहरूलाई चाहिँ पाइपहरू खरिद गरेर उहाँले खरिद गरेर ल्याएको पाइपलाई चाहिँ हामीले भुक्तानी गरिरहेका छौँ। पानीको समस्यालाई चाहिँ समाधान गर्ने त्यो उपाय गरिरहेका छौँ। र चाहिँ जुन सडक स्तर उन्नतिको जुन हजुरले कुरा गर्नुभयो त्यसको निम्ति हामी यही आर्थिक वर्ष पनि चाहिँ हामीले लगभग चाहिँ 2 किलोमिटर सडक कालोपत्री गऱ्यौँ र चाहिँ 1 किलोमिटर सडक कालोपत्री गर्ने अन्तिम चरणमा यो जेठको चाहिँ 15 गतेसम्म हामी सक्छौँ भनेर चाहिँ जुन ठेकेदार पक्षले चाहिँ भनिरहनु भएको छ। र ढलानकै विषयमा पनि यही वर्ष हामीले लगभग 200 मिटर जति चाहिँ ढलान पनि गरेका छौँ। हामीले चाहिँ जुन सडकहरूलाई विगत चाहिँ जुन खन्ने सडक चाहिँ कच्ची बाटोहरू बनाउने कार्य हो, हामीले चाहिँ हामी आएदेखि चाहिँ ती सडकहरूलाई चाहिँ स्तर उन्नति गरेर त्यो ग्राभलिङ र कटिङलाई भन्दा विशेष गरी जति सकिन्छ त्यसलाई चाहिँ पक्की नै बनाउने तयारीमा छौँ।
हजुर, यहाँले खानेपानीको अगाडि विषय जोडिसक्नु भएको छ। कतिपय हामीले देख्न सक्छौँ कि खानेपानीको यो अवधारणा ल्याइराख्दाखेरि ट्याङ्की बन्ने त्यसमा पानी नहुने, जस्तै मुहानको सुनिश्चित नहुँदाखेरि त्यस्तो बनिरहेको अवस्था पनि देख्न सक्छौँ। हाम्रो धुनीबेसी वार्ड नम्बर 1 मा चाहिँ त्यस्तो छ कि छैन सर?
अब हाम्रोमा चाहिँ त्यो ट्याङ्की भएको पानी नभएको अवस्था चाहिँ कस्तो छ भने त्यो ट्याङ्कीको विकल्पमा हामीले अर्को बनाइसकेका ठाउँमा चाहिँ त्यो ट्याङ्कीको भोल्युम नपुगेर मानौँ पहिलाको 5000 लिटरको ट्याङ्की थियो भने अहिले हामीले 20,000 बनायौँ, त्यसले कारणले चाहिँ त्यो विस्थापित भएको अवस्था छ।
हजुर,
नत्र हो भने हामीकोमा चाहिँ भएको त्यो ट्याङ्की नै खाली अवस्था, पानीको समस्या भएको अवस्था चाहिँ छैन सर।
अब थोरै स्वास्थ्यको कुरा जोडौँ न सर, यहाँको वडामा स्वास्थ्य चौकी छ है?
छ सर, छ।
अब स्वास्थ्य चौकीहरूमा जस्तै अब म्याद गुज्रेका औषधिहरू पनि भेटिरहेछन् अरू अरू गाउँपालिकाहरूमा, यहाँले त्यो स्वास्थ्य चौकीमा हुन त स्वास्थ्य शाखाबाट पनि हेरिन्छ होला, त्यसमा यहाँको वडाको तर्फबाट चाहिँ के अनुगमन भएको छ?
हामी स्वास्थ्य समितिको, हामी पहिलो कुरा त स्वास्थ्य समितिको प्रत्येक चाहिँ महिना एकपटक बैठक बस्छौँ। स्वास्थ्य समितिमा चाहिँ अब त्यो प्रत्येक वडाको चाहिँ वडा अध्यक्ष नै त्यसको चाहिँ संस्थापक अध्यक्ष हुने भएको हिसाबले हामी प्रत्येक चाहिँ महिनामा चाहिँ स्वास्थ्यको बैठक बस्छौँ र चाहिँ स्वास्थ्यबाट चाहिँ आउने हरेक चाहिँ कार्यक्रमहरूमा हामी सहभागी भएर र स्वास्थ्य चौकीको अनुगमनदेखि लिएर घर दैलो कार्यक्रममा विभिन्न कार्यक्रममा हामी आफै सहभागी भएर र चाहिँ स्वास्थ्यमा भएका समस्याहरूको लागि चाहिँ हिजो भएका कुराहरूलाई भन्दा हामीले सुधार्ने विषयमा धेरै कुराहरू सुधारेका जस्तो लाग्छ। हामीले सोद्धाखेरि चाहिँ हामीले चाहिँ कतिपय चाहिँ डायलासिस भएर थलिएका चाहिँ बिरामीहरूलाई घरमै गएर उहाँहरूको चाहिँ ड्रेसिङ गर्ने, औषधि उपचार गर्नेदेखि लिएर चाहिँ अब यो अभियानै लागेका छौँ। त्यसले गर्दा स्वास्थ्यमा पनि हिजोका दिनमा भन्दा धेरै सुधार भएको देख्छु मैले।
हजुर, अब ज्येष्ठ नागरिकहरूलाई यो सामाजिक सुरक्षा भत्ताको कुरा पनि राखौँ थोरै। कतिपय ठाउँमा टोल टोलमा गएर पनि बाँडिरहेको अवस्थाहरू देखिन्छ। यहाँले आफ्नो वडामा चाहिँ त्यसको के छ सर अवस्थाहरू?
अब यो सामाजिक सुरक्षाको भत्ताको विषयमा चाहिँ अब हामीले चाहिँ गर्न चाहिँ गरिरहेका छौँ। हामीले जब निर्वाचित भयौँ, त्यो निर्वाचित भइसकेपछि जुन सामाजिक सुरक्षा भत्ता यो हाम्रो चाहिँ धुनीबेसी 1 नम्बर वडा चाहिँ जुन अब नगरपालिकाबाट पनि अलिकति टाढा भएको हुनाले त्यहाँका चाहिँ ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरू चाहिँ ब्याङ्कसम्म जानलाई समस्या हुने र चाहिँ काठमाडौँ जान पनि नजिकै भए पनि काठमाडौँ जान पनि धेरै झन्झटिलो हुने हुनाले हामीले चाहिँ 1 नम्बरको चाहिँ विशेष गरी अब अधिकांश लगभग 80% चाहिँ जुन सामाजिक सुरक्षा भत्ता खाइरहनु भएको चाहिँ आमा बुवा चाहिँ अपाङ्ग हरेकको चाहिँ भत्ता हामीले चाहिँ वडाले नै उहाँले चेक हामीलाई वडामा ल्याउनुहुन्छ। वडामा ल्याइसकेपछि हामीले एकमुष्ट चेक जम्मा गरेर अनि ब्याङ्कमा गएर हामी एकमुष्ट निकालेर अनि चाहिँ प्रत्येक जसको घर घरमा जान सक्नुहुन्न उहाँहरूको हामीले घर घरमै लगेर वितरण गरिरहेका छौँ अहिलेसम्म। र त्यसमा चाहिँ केही प्राविधिक समस्याहरू चाहिँ हामीलाई आइरहेका छन्। अब ब्याङ्कले कहिलेकाहीँ ब्याङ्कले चाहिँ यसरी दिन मिल्दैन भन्ने, अनि कतिपय चाहिँ आमा बुवाहरू चाहिँ नवीकरण गर्न नआइदिने र चाहिँ अनि कतिपयको चाहिँ पैसा हाल्दा पनि ब्याङ्क चाहिँ नगरपालिकाले हाल्दा पनि मिस्टेक भएर समस्याहरू त छँदैछन्। तर हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता अहिलेसम्म जुन चाहिँ यो अघिल्लो यो लगभग 15 दिन अगाडि पनि हामीले चाहिँ वितरण गरेका छौँ। आजको दिनसम्म चाहिँ हामीले उहाँहरूको घर घरमै जसको छ घर घरमै हामीले चाहिँ हामी पाँचैवटा चाहिँ जनप्रतिनिधिहरू मिलेर आफ्नो सार्वजनिक वडामा घर घरमै गएर चाहिँ वितरण गरिरहेका छौँ।
अहिले चाहिँ अशक्त नागरिकहरूलाई घरमै पुर्याइरहनु भएको छ।
अशक्त र विशेष गरी अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक लगायत जसले सामाजिक सुरक्षा भत्ता जुन चाहिँ ब्याङ्कमा कतिपय चाहिँ अशिक्षित कारणले चाहिँ ब्याङ्कमा जान नसक्ने, उहाँको चाहिँ शारीरिक अवस्था ठिक छ तर ब्याङ्कमा जान नसक्ने, ब्याङ्कमा गएर चाहिँ त्यो विभिन्न चाहिँ समस्याहरू भएका हुनाले चाहिँ हामी चाहिँ 80%लाई चाहिँ हामीले अहिलेसम्म घर घरमै चाहिँ वितरण गरिरहेका छौँ।
यहाँको वडामा जस्तै अहिले नागरिकता पनि अनिवार्य जस्तै रहेछ। अब कतिपय ठाउँमा प्रशासन कार्यालयबाट पालिकाहरूमा अब परिपत्र पनि गरिराख्नु भएको छ भन्ने अस्ति सूचना पनि देखाएको थियो। यहाँको वडामा चाहिँ कोही त्यस्तो अपाङ्गता भएका व्यक्तिहरू नागरिकता विहीन हुँदाखेरि उहाँहरूले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरूबाट वञ्चित भएको कोही हुनुहुन्छ कि के छ सर यसको?
अब अहिलेसम्म चाहिँ हामीले योभन्दा अगाडि पनि एउटा परिपत्र आएको थियो। हाम्रोमा चाहिँ कुनै अपाङ्गता भएका व्यक्तिहरू चाहिँ जुन नागरिकता विहीन छ कि भनेर हामीले चाहिँ एकचोटि चाहिँ अभियानै पनि चलाएको थियौँ। त्यसले गर्दा अब अहिलेको डाटासम्म चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरू, नागरिकता विहीन व्यक्तिहरू चाहिँ फेला परेका छैनन्। तर एकजना चाहिँ जुन चाहिँ लगभग उहाँ अहिले 70 वर्ष जति हुनुभयो होला, उहाँ चाहिँ एकजना त्यो वृद्ध ज्येष्ठ नागरिक पनि हुनुहुन्छ। उहाँको चाहिँ अब नागरिकता नबनेको अवस्था छ। किन भन्दा उहाँको चाहिँ माइती खलाको कुनै पनि प्रमाण फेला नपरेको र यता पछिको श्रीमान पनि बितिसकेको अवस्थामा त्यसलाई चाहिँ हामीले धेरै पहल गऱ्यौँ। उहाँको एकजना महिलाको चाहिँ नबनेको अवस्था छ, नत्र हाम्रोमा चाहिँ नागरिकता विहीन त्यस्तो अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अहिलेसम्म हामीले डाटामा देखेका छैनौँ।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अब यहाँको कार्यकाल पनि लगभग 3 वर्षको बाँकी रहेको अवस्था छ। यहाँले आफ्नो वडामा वडाकै बासिन्दा भइसकेपछि वडामा मूलभूत रूपमा भएका समस्याहरूलाई बिस्तारै निर्मूल गर्ने, समाधान गर्ने बाटोमा नै हुनुहुन्छ। अब चाहिँ कुन कुरालाई अब यो आर्थिक वर्ष नयाँ 80-81 यो भइसक्यो, अब 81-82 मा चाहिँ कुन कुन कुरालाई बढी प्राथमिकता दिएर वडामा बजेटहरू बनाउनुहुन्छ, के अनुभव गर्नुभयो यो 2 वर्षमा, थोरै त्यसलाई जोड दिनुहोस् न।
अब हामीले चाहिँ यो अनुभवको हिसाबले चाहिँ हामीले योजना तर्जुमा गर्दा र होस् या हरेक चिज चाहिँ गर्दाखेरि चाहिँ मेरो अनुभवमा चाहिँ हामीले कुनै पार्टी नहेरिकन जहाँ समस्या हो त्यो समाधान खोज्न सक्यौँ भने होला अहिलेको अवस्थामा 2-4 दिन कुनै पनि व्यक्तिहरू चाहिँ रिसाए पनि भोलि त्यसले चाहिँ देख्ने कुराहरू चाहिँ सकारात्मक कुराहरू ल्याउँछ भन्ने हामीले अनुमान गरेका छौँ। र विशेष गरी हामीले चाहिँ स्वास्थ्य, शिक्षा र खानेपानीलाई पहिलो प्राथमिकता लिएका छौँ। त्यो मध्येमा पनि पहिलो क्याटेगोरीमा शिक्षामै सुधार गर्छौँ भन्ने हामीले प्रण गरेका हुनाले हामीले विशेष त अहिले जोड गरिरहेका छौँ।
हुन्छ, यहाँको बाँकी कार्यकाल पनि जनताको जीवनयापनको लागि एकदमै सरल र सहज हुने तवरको बाटोमा यहाँले योगदान गर्नुहुनेछ भन्ने अभिप्रायका साथ अन्त्यमा एउटा हिजो भर्खरै बागमती प्रदेश सरकारले तामाङ र नेवार भाषालाई अब सरकारी कामकाजमा युज गर्ने भनेर हिजो घोषणा गरिसक्नु भएको छ। निर्णय पहिले भइसकेको थियो, हिजोदेखि शुभारम्भ पनि भएको अवस्था छ। यहाँको पर्सनल विचारमा यहाँ तामाङ पनि हुनुहुन्छ, थोरै यहाँको धारणा राख्नुहोस् न हजुर अन्त्यमा।
यस्तो अब चाहिँ अब बागमती प्रदेश सरकारले चाहिँ जुन तामाङ भाषालाई चाहिँ एउटा चाहिँ चलन चल्तीको भाषा चाहिँ व्यावहारिकतामा लागू गर्ने भन्ने एउटा घोषणा गरेको छ। अब यसलाई चाहिँ अब विशेष गरी हाम्रो धुनीबेसी 1 नम्बर वडामा चाहिँ 70% मेरो अनुमानित 70% तामाङहरूको चाहिँ बसोबास रहेको हुनाले यसले चाहिँ के गर्छ भने कतिपय अहिले पनि हाम्रो वडामा आउनुहुन्छ र आउँदाखेरि उहाँहरू कतिपय साथीहरू त्यो बाहुन भाषाबाट नेपाली भाषा चाहिँ त्यो भाषाबाट भन्दा पनि अहिले पनि वडामा आउँदाखेरि उहाँले हरेक कुराहरू समस्याहरू पनि आफ्नै भाषाबाट भन्ने गर्दाखेरि यसले चाहिँ यसलाई अझ व्यावहारिकतामा राम्रोसँग चाहिँ कार्यान्वयन गर्न सक्यो भने मेरो वडामा भन्नुपर्दा र चाहिँ जुन तामाङ बाहुल्यता भएको ठाउँमा चाहिँ एकदम प्रभावकारी हुन्छ। उहाँहरूको जे समस्या हो त्यो समाधान गर्नको निम्ति यो भाषाले चाहिँ विशेष जोड दिन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको कार्यकाल पनि सफल र शुभ रहोस् हाम्रो कामना।
धन्यवाद। यहाँले पनि मेरा केही मनमा भएका कुराहरू आफूले गरेका कामका विषयमा चाहिँ के राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि यहाँको यो मिडिया टिमलाई त्यो मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
हस्, नमस्कार।